यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई, ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई। यी आँखामा हेर सँगै सास फेर नभन्नु तिमी हो, मायाको रङ्ग यी अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you. र विशेष गरी मैले अन्जु दिदीलाई सम्झेँ, आज आउनु भएन सायद है। अन्जु दिदी र ए युएसमा हुनुहुन्छ अरे, अनि रवि ओडजी पनि आउनु भएन जस्तो छ। अनि म आज एक्लै परेँ, नत्र तिनैजना बसेर गाउँदा हुन्थ्यो। Thank you सबैजनालाई धन्यवाद। अब बेहुलीको बारेमा धेरै कुराहरू गरिसक्नुभयो, हामीले सबैले थाहा पाएकै छौँ है। आज विशेष गरी गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ मेरो लागि आजको दिन विशेष हो, किनभने यो मेरो डेब्यू हो प्लेब्याक सिङ्गिङमा। मैले डेब्यू भन्न किन चाहेँ त भन्दाखेरि तपाईँहरूसँग धेरै ठाउँमा भेट भइरहेको छ चलचित्रको गीतहरूमा, त्यहाँ मेरो आफ्नै सङ्गीत हुन्थ्यो, आफ्नै शब्द हुन्थ्यो धेरैजसो है। आज कुनै गीत बनिसके पछाडि चाहिँ यो गीतको लागि प्रशान्त भाइको आवाज ठिक हुन्छ भनेर अर्जुन सरले सम्झिनु भएको छ। अनि मैले के कतिको निभाएँ त्यो अब हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला, तर मेरो लागि यो एउटा सपना नै थियो भनौँ न। हामीभन्दा अग्रज हाम्रो अभिभावक सङ्गीतकारहरूसँग जोडिएर काम गर्न पाउनु र यात्रामा सँगै सहयात्रा हिँड्न पाउनु भनेको चाहिँ मेरो लागि सानैदेखिको एउटा ठुलो सपनाहरूमध्येको एउटा सपना हो। सर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबैजनालाई शुभकामना, बेहुलीको सम्पूर्ण टिमलाई शुभकामना, साथै हाम्रो आजको रिलिज भएको गीतलाई पनि करोडौँ करोडले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने शुभकामना सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण टिममा। Thank you. भएको छैन, अल्मलाउन खोजेको एकछिन कोसिस गरेँ है त, फेरि अब।
नमस्ते सम्पूर्णमा। आज हाम्रो बेहुली चलचित्रको पहिलो सङलाई यसरी साथ दिन, सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्चुली म सुरुमा चाहिँ हजुरलाई सोध्न आँटेको थिएँ गीत कस्तो लाग्यो भनेर। ओके, असम। हजुरको अघिको रियाक्सन देखेर पनि गीत राम्रो छ जस्तो लाग्यो है मलाई। एक्चुली पारस र मैले पनि फर्स्ट टाइम हामीले अर्जुन सरको स्टुडियोमा गीत सुन्दा हामी यति एक्साइटेड भएको थियौँ, लाइक त्यो सुन्दा सुन्दा हामी त एकदम एकअर्कालाई हेरेर मक्ख परेर त्यहीँ नाच्न थाल्न आँटिसकेका थियौँ साँच्ची भन्नुपर्दा है। अनि I guess because हाम्रो पहिलो यसो लोक नेपाली सङमा गरेर पनि होला होइन, मलाई सधैँदेखि इच्छा थियो यसो नेपाली लोकमा यसरी छमछम नाच्नको लागि। So thank you so much Arjun sir, यस्तो राम्रो सिर्जना गरिदिनु भएकोमा। अनि अफकोर्स हाम्रो Anju Pant ma'am and Prashant sir, हजुरले यस्तो यो राम्रो गीतमा अझै सुन्न सुगन्ध छरिदिनु भयो। So thank you so much. And obviously कता हुनुहुन्छ हाम्रो सियोन सर होइन, हजुरको भिजन यस्तो ब्युटिफुली यसरी स्क्रिनमा ल्याइदिनु भयो। So thank you so much for that. अब तिज पनि आउँदैछ होइन, अनि यो यस्तो नाच्ने गीत हो। सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी दाजुभाइ एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण यहाँहरूलाई आज हाम्रो गीत रिलिज प्रोग्राममा आइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। अनि अब सबै कुरा त भनिसक्नुभयो सबैजनाले होइन, दिपालीजीले पनि भन्नुभयो, हाम्रो सरहरूलाई पनि सबैलाई भनौँ न एउटा एक तरिकाको साउट आउट खालको एउटा केही कुराहरू भयो। अनि भनौँ न अब अर्जुन सर, हाम्रो प्रशान्त सर, अनि हाम्रो अन्जु म्याम, रवि दाई, सबैजनालाई है, सबैलाई एकदम यस्तो राम्रो सिर्जना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु। अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुरा चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ, अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन यो स्टेप चुज गर्ने, जुन यो डान्सको जुन यो तरिकाहरू चुज गर्ने हाम्रो सियोन दाईले यति सहज बनाइदिनु भयो कि एकछिनमा त्यति बेला सिकेर भोलिपल्ट सुट गरेर अनि भनौँ न यो गाना, यो गीतलाई सफल बनाइयो। अब भनौँ न अब आज पोस्ट भएको छ, आज रिलिज भएको छ यो गीत। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो प्यारे अडियन्स लगायत सबैजना जसले बेहुलीको पर्खाइमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गीतलाई एकदम मन पराएर एकदम टिकटकमा देखि लिएर चारैतिर फेसबुकदेखि लिएर जति पनि सामाजिक सञ्जाल छ त्यता सेयर गरिदिनु हुनेछ। साथै भनौँ न यो आउँदो चाडपर्वहरूमा पनि यसमा समसम्ती नाच्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। And thank you so much यहाँ हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई कि यो कुराहरू यस्तो खिचेर हजुरहरू अगाडिपट्टि हामीलाई देखाइराख्नु भएको छ। एन्ड धन्यवाद आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। Thank you so much. ल।
प्रगतिको लागि विशाल पहाडी तर्फबाट यति धेरै शुभकामना।
नमस्ते सबैजनालाई।
फेरि क्वेसन भूल गया मैं। कनेक्टेड त हरेक गीतमा हुन्छ होइन, यसमा पनि कनेक्टेड नै छ। सङ र जस्तै हामीहरूको बेहुली जो बिचमा अर्जुन सरले मलाई आइडिया दिनुभयो कि मलाई यसमा यो चिज चाहियो भनेर, अनि।
विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णले चलचित्र बेहुलीलाई माया गरेर प्रचार प्रसारको लागि र साथको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र विशेष आभार पनि प्रकट गर्न चाहन्छु र एफक्युब यो हलको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। गोविन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीभन्दा बढी चलचित्रका गीत सङ्गीत होस् अथवा विभिन्न सामग्री, प्रचार प्रसारका सामग्री हामीभन्दा पहिला चाहिँ बजारमा किन ढिलो भइरहेछ भनेर हामीलाई राति पनि दिउँसो पनि जगाइरहने हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई सर, तपाईँप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो चलचित्र गर्दाखेरि चाहिँ शशान्तजीले भने जस्तै जब उहाँहरूले मलाई कथा सुनाइरहँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि गीत पहिला सुन्नु भएन। मैले दिव्या बहिनी, पारस भाइ, माधवजी, डाइरेक्टर साहब जस्तै शशान्तजी सबैजनालाई त्यो कथा अनुसार मैले स्टुडियोमा बोलाएर एकैचोटि प्ले गरेको। यो कथामा यो प्लटमा यो गीत बज्छ, यहाँ यो बज्छ, अझ मैले बाँकी त के भने स्याड सङ कहाँ बज्छ र स्याड सङको पनि पछि एडलिपहरू कसरी बज्छ भनेर चाहिँ मैले स्टुडियोमा बोलाएर सुनाएको। उहाँहरूले चारवटा गीत सुन्दाखेरि चाहिँ चारवटै अत्याधिक मन पराउनु भएको। शशान्तजीले भने जस्तै दुईवटा गीत योभन्दा बढी उहाँले मन पराउनु भएको गीत चाहिँ अझ दुईवटा गीत बाँकी छ, तर चलचित्रका सम्पूर्ण कलाकारहरू यस गीतमा अटाउनु भएको छ। धेरै कलाकार भनौँ, सम्पूर्ण त होइन, त्यो हिसाबले पनि यो गीतलाई पहिला रिलिज गरियो। र यो गीत गर्ने क्रममा चाहिँ आर्टिस्ट केटा दुईजना प्ले भइरहेको बेलामा चाहिँ, हिरो दुईजना प्ले भइरहेको बेलामा चाहिँ एकजनाको स्वरमा मेरो पछिल्लो पुस्तामा निकै राम्रो गाउने र निकै राम्रो कम्पोजिसन गर्ने प्रिय भाइ प्रशान्त शिवाकोटी भाइ, मैले चाहिँ ल यो गीत गरौँ भाइ भन्दाखेरि उहाँले एकदमै दाइ मलाई साँच्चै मन पर्यो यो गीत गरौँ भनेर भन्नुभयो। अर्को एउटा लभ सङ पनि मैले गर्दैछु उहाँसँग र यो गीत निकै राम्रो गाउनुभयो। पछि फुल सङ नै उहाँले गाइसकेपछि भिडियो हेरेपछि चाहिँ जब दुईवटा क्यारेक्टर डिफ्रेन्ट मुडमा भिडियोमा इन्ट्री भएको हिसाबले चाहिँ अब अर्को क्यारेक्टर आउँदाखेरि चाहिँ अझ भोकल चेन्ज गर्दाखेरि अझ त्यो क्यारेक्टरलाई जस्टिफाई हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले भोकल चेन्ज गरियो। अर्को प्रिय गायक भाइ रवि ओड भाइले गाउनु भएको छ र यसको शब्द सङ्गीत मैले गरेको छु भने म्युजिक एरेन्जमेन्टको काम चाहिँ केशव बडुजीले गर्नुभएको छ। पछिल्लो यति राम्रो काम गर्नुभएको छ कि मैले सबैको नाम लिन त सक्दिनँ, तर म सबैप्रति यति आभारी छु कि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो इँटा मिलाइदिनु भएको छ, जसको कारण बेहुली रूपी एउटा घर सिर्जना भएको छ र सिँगारिएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अब हामीले सुन्छौँ। म प्रशान्तजीलाई बिचतिर आइदिन, अलिकति यता आउन अनुरोध गरेँ। हामीले गीत पनि त गाउनुपर्छ नि, माइक चाहिँ यस्तै छ, मिलाएर गाउनुपर्छ है। म यहाँबाट माइक विशाल दाईतर्फ पास गर्छु, त्यसपछि प्रशान्तजीले आफ्नो कुरा राख्नुहुन्छ, छोटो गीत पनि गाउनुहुन्छ, त्यसपछि हामी दिव्या र पारसतर्फ आउनेछौँ। अबको क्रममा विशाल पहाडी आदरणीय दाई।
छ। अब यसको त कुरै भएन। अब मैले बुझ्दाखेरि यो हल्का लोक प्याटर्नमा हो कि जस्तो लाग्यो। अनि यसको स्पेसली जुन डान्सको प्याटर्न छ त्यो हेर्दाखेरि एकदमै इजी देखिएको छ त्यो, तर वास्तवमा त्यो गर्न गाह्रो छ। त्यो हेर्दाखेरि एकदम त्यो सिम्पल देखिएको छ। सिम्पली बेस्ट उहाँले गर्नुभएको छ, त्यसको लागि हाम्रो कोरियोग्राफरज्यूलाई धन्यवाद। र यसले टिकटकमा अहिले हाल्नेछ र मलाई पनि टिकटक गरौँ, यो छ नि यो गरौँ गरौँ जस्तो भइरहेको छ यसमा। र यति भन्दै भदौ 26 को लागि यहाँहरूबाट आशीर्वाद।
सिर्जना एकचोटि फेरि अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलबै हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यो मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पक्ष चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई। Thank you so much.
र फाइनल गर्नुभयो। अरूलाई दिँदा र आफ्नै टिममा राख्दाखेरि कतिको दबाब महसुस हुँदो रहेछ तपाईँलाई? अर्को कोरियोग्राफरलाई त्यसमा धेरै खुसी हुन्छ होला कोरियोग्राफर, जो 4-5 घन्टामा कोरियोग्राफी गर्नुभयो कतिको सहज भयो? र अर्को कुरा चाहिँ तपाईँको स्टोरी र गीतको स्टोरी र फिल्मको स्टोरीमा चाहिँ सिमिल्यारिटी छ कि छैन त्यो पनि भनिदिनु होला। पारसजीलाई नृत्य गर्न सजिलो, एक्टिङ गर्न सजिलो कि टिकटकको लाइभमा बस्न सजिलो? तिनवटा भनिदिनुहोस् तिनजनालाई, प्रश्न मिलाएर दिनु होला है।
धन्यवाद। सिर्जनजीलाई पनि नाम लिन चाहेँ कि उहाँको यो क्वेसन एकदम सुन्दर क्वेसन पनि आएको छ, तर मैले उहाँलाई नाम पनि लिनुपर्छ। किन लिनुपर्छ भने बेहुलीको योभन्दा अगाडि जुन भाइरल भएको पोस्टर थियो त्यो फोटोसुट उहाँले नै गर्नुभएको, उहाँको लागि ताली बजाएर। अब तपाईँको राम्रो प्रश्न छ। म चाहिँ पहिलोचोटि हजुरको प्रश्नको एउटा उत्तर निर्माता भएर पनि दिन्छु सर्टमा है, धेरै बोल्न चाहन्न। मैले सियोनजीलाई त्यो प्रेसर खास मैले पनि दिएको हो। खास के थियो भने पानी परि नै रहेको थियो, किनकि यसपालिको बर्खा कहिलेबाट बर्खा सुरु भन्ने नै भएन, पहिला पनि पानी परिरहेको थियो, अहिले पनि पानी परिरहेको छ होइन। अनि यो पिकोलो दरबारमा हाम्रो इन्डोरमा सुट भइरहेको थियो। त्यो 5 दिनभित्रमा यदि मैले गीत खिचिनँ भने मैले गीत खिच्ने टाइम एकदम पछि हुन्थ्यो, 1-1.5 महिना पछाडि सर्ने सम्भावना थियो। अनि पिकोलो दरबारमा मैले एकैचोटि 5-7 दिनै बरु बुक गरेर चाहिँ बरु गीत पनि अहिले खिच्छु भनेर राति त्यहाँ सिन सुटिङ भइरहेको बेलामा मैले सियोनजीलाई राति नै 10:30 बजे बोलाएर अब पर्सिबाट यहाँ गीत खिच्न पर्यो, यसमा चाहिँ तपाईँले फाइनल गर्नुहोस् भनेपछि उहाँले आर्टिस्टहरूलाई जब कुलबै भाइ, हाम्रो दिव्या बहिनी, सुशान्तजीहरू जब त्यहाँ आफ्नो सिन सकेर बस्ने बेलामा प्र्याक्टिस गर्नुहुन्थ्यो क्या यतापट्टि, त्यसको लागि चाहिँ म दुःखी पनि छु तर फेरि खुसी पनि छु कि एउटा आर्टिस्टले सुन्दर कामको लागि कतिसम्म मेहनत गर्छ भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ र छोटो समयमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने कुरा सियोनजीले देखाउनु भएको छ। उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ सङ्गीतकारको हिसाबले चाहिँ के प्रेसर हुन्छ भने सधैँ मलाई अन्य निर्माता निर्देशकले यस्तो गीत चाहियो यो कथामा भनेर उहाँहरूले मलाई दसौँ पटक करेक्सन गरेको हुन्छ क्या। अहिले मैले गरिरहेको काममा पनि त्यो हुन्छ, गरि नै रहनु भएको छ। तर यहाँ चाहिँ के थियो भने मैले पहिलोपटक सुनाइसकेपछि उहाँहरू सबैले गीत मन पराइदिनु भयो, तर मलाई आफैलाई के च्यालेन्ज त थियो भने म मेरै सिनेमामा मैले चाहेको जस्तो भन्दा नि मैले सिनेमाको कथाले चाहेको जस्तो गीत बनाइरहेको छु अहिले, तर यो गीत कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यो रिलिज गर्नुभन्दा लगभग 2-4 घन्टा अगाडिसम्म पनि हामी मास्टरमा केही समस्या छ कि छैन अथवा फाइनल मिक्सिङमा समस्या छ कि छैन भनेर चेक गरिरहेको थियौँ। यसको मतलब के छ भने अरूकोमा नि हामीले गर्छौँ, तर अरूकोमा मलाई सजेस्ट गर्ने एउटा टिम ठुले पनि हुन्छ। तर यसमा चाहिँ शशान्तजीहरूले मलाई यसरी विश्वास गरेर छोड्नुभयो कि सर जे गर्नुहुन्छ तपाईँ हो, तपाईँले यत्रो म्युजिक गर्नुभएको छ, तपाईँले गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको हो। अनि उहाँहरूको विश्वास ममाथि यति धेरै थियो, त्यो कुराले झन् राम्रो काम गर्नुपर्छ भन्ने मलाई च्यालेन्ज थियो। त्यही भएर मैले गीत कतिचोटि भन्नुभयो, मेरो मुटु कतिचोटि धड्किन्छ मैले गनेर सक्दिनँ, त्यस्तै यो गीत कतिचोटि सुने मलाई थाहा छैन, मैले गन्न भ्याएको छैन। यसको मतलब गीत मैले धेरै पटक सुनेको छु, तर गीत चाहिँ जब मैले कथा सुन्दै गएँ तब यो सिनेमामा मैले त्यही कथा अनुसारको गीत चाहिँ लेख्दै र बनाउँदै गएको हो। त्यो हिसाबले यो कहिले बनाएँ भन्दा नि जहिलेबाट हामीले सिनेमाको प्लानिङ गरेका छौँ त्यो दिनबाट चाहिँ सुरुवात गरेको छु र धन्यवाद दिन चाहन्छु। मेरो साइडबाट उत्तर आयो कि आएन माफी चाहन्छु।
च्यालेन्जिङ पनि भएको थियो, किनभने चाहिँ पर्सि नै सुट भनेपछि प्रेसर भन्दा पनि मैले आफूलाई केही यति छोटो समयमा पनि काम गरेर देखाउन सक्छु कि जस्तो लागिरहेको थियो। अनि अर्को चिज म दिव्यासँग चाहिँ ढुक्क थिएँ, ऊ डान्स सक्छ, तर पारस भाइसँग चाहिँ म अलि तनाव भएको थियो। मैले उस होस्टेलको गीत हेरिसकेको थिएँ, तर बवाल गरेँ। Thank you भाइ, त्यो छोटो समयमा 4 घन्टा भने हो तर 3 घन्टा मात्रै गरेको थियो।
त्यस्तो अब त्यो गीतको एउटा स्टोरी, एउटा गीतको एउटा फ्रेम हो त्यो चाहिँ है। अनि अब कतिको तनाव छ, कतिको स्ट्रेस छ, कतिको के हुन्छ, तलमाथि के हुन्छ भनेर हेर्नको लागि चाहिँ भदौ 26 गते बेहुली हेर्न आउनु होला। अहिले त्यो खोल्यो भने चाहिँ अलिक मजा पनि नआउला। मेरो त्यस्तो चान्स चाहिँ पाएको छैन मैले। मेरो होइन, मेरो प्रेमिका त्यस्तो चाहिँ छैन। मेरो प्रेमिका चाहिँ अब फिल्मको बेहुलीको मतलब बेहुलीको बेहुली नै हुनुहुन्छ। अनि अब त्यस्तो छैन। Thank you. अब भनौँ न, अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। त्यही हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा मतलब बुढो मान्छेहरू सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन होला। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुलबोय मात्रै छ भन्ने पनि त छैन, होइन र? अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।
शशान्तजी, तपाईँले सुटिङमा कुलबोय र पारस
सम्भवतः सबैको प्रश्न छ अझै। ल लास्ट क्वेसन है त गोपीजीको। ल पारसजीलाई। ओके,
एकदम राम्रो प्रश्न गर्नुभयो आर्टिस्ट कभर दाई, गोपी दाईले। अब कुरा गर्ने भने त्यो मेरो छुट्टै लाइफ हो, त्यहाँ म कुलबोय हो, यहाँ अहिले पारस ठकुरी भनेर आइरहेको छु हजुरहरूसँग, होइन? अनि उता बसेर प्रमोसन यताउति भन्नुभएको छ। अनि हाम्रो केही कन्टेन्टै झरेको थिएन, हाम्रो टिमले जुन ह्यान्डल गरिराख्नु भएको छ, हाम्रो सोसल मिडिया कोअर्डिनेटर सर हुनुहुन्छ, मिडिया कोअर्डिनेटरको सरले जे भन्नुहुन्छ त्यही तरिकाले नै चल्ने हो हामीहरू है। अनि आगामी दिनहरूमा आउँदैछ, आगामी दिनहरूमा धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ। अब योभन्दा अगाडि नैदेखि प्रमोसन गरेको भए त्यहाँसम्म पुग्दाखेरि अलिकति बासी पो हुन्छ कि भन्ने डर पनि थियो। अनि अब भनौँ न, आज यो गीत लन्च भएको छ, त्योभन्दा अगाडिपट्टि पोस्टर हाल्दाखेरि पोस्टरको पनि राम्रै बज गएको छ। एन्ड आशा छ यो गीतको पनि त्यस्तै हुनेछ। र आउँदा जति पनि कन्टेन्टहरू छन् त्यसलाई पनि म अवश्य गर्छु, किन नगर्ने। आफ्नो चलचित्रलाई त म माया गर्ने मान्छे हो, आफ्नो चलचित्रको लागि म कति खटेको थिएँ भन्ने हजुरलाई होस्टेल 3बाट पनि देख्न सक्नुहुन्छ है। दिनरात नभनिकन म चारैतिर हलहरूमा पनि गइरहेको थिएँ, यताउति गरिरहेको थिएँ। त्योभन्दा पनि दोब्बर गर्नेछु, त्योभन्दा पनि अझै दामी गर्नेछु। यदि अडियन्सले साथ दिनुभयो, अझै मुभी धेरै लङ रन गयो भने म त्योभन्दा पनि दोब्बर लाग्नेछु यो प्रमोसनमा।
अनि thank you एकदम है, चिन्ता व्यक्त गर्नुभयो हजुरले हाम्रो मुभीको लागि। यस्तै सबैजना अडियन्सहरूले, उहाँ जस्तै सबैजना अडियन्सहरूले यसरी नै चिन्ता व्यक्त गरेर आउनु होला भदौ 26 गते हाम्रो बेहुली चलचित्र हेर्नको लागि।
आर्टिस्ट खबरको गोपी दाई।
यो पारसबम ठकुरी र कुलबाई कहिले एक हुन्छ?
म पारसबम ठकुरी यता सिनेमा क्षेत्रमा पारसबम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। म नत्र मलाई पहिलेदेखि जसले भेटे पनि बच्चादेखि बुढो सबैजनाले है कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुनसक्छ होला, म त्यस्तै खालको केही रोल गर्न पाएँ भने एक हुनसक्छ होला।
किन तपाईँ के खोज्दै हुनुहुन्छ? त्यो पारसबम ठकुरी एकातिरको मान्छे, कुलबाई चाहिँ एकातिरको जस्तो कुरा आयो कि क्वेसनको एन्सर सुन्दाखेरि त्यो किन त्यस्तो फरक फरक भइरहेछ?
हजुर हजुर। अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खुल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो।
त्यस्तो हो।
सुट सुरु हुनुभन्दा अगाडि चाहिँ कुलबाई हो, अब टेकको बेलामा चाहिँ ऊ पारसबम ठकुरी हो, यसरी चाहिँ बुझौँ है।
के भिन्नता हुनुहुन्छ त्यो टेक सुरुभन्दा अगाडि र टेक सुरु
भिन्न त छैन, सुटको बेलामा ऊ एज अ क्यारेक्टरमा छिरिरहेको हुन्छ, त्योभन्दा बाहिर ऊ एज अ कुलबाई होइन, हाम्रो दाजुभाइ एउटा बन्डिङ एउटा छुट्टै छ। अब उसमा भइरहँदाखेरि चाहिँ अब फिल्मको बेलामा ऊ अर्कै फेरि अर्कै मोडमा हुन्छ, फेरि क्यारेक्टरमै बसिरहेको हुन्छ होइन, त्यही नै हो।
मैले सिकाउनु परेन, सिएम सर हुनुहुन्थ्यो। ओके।
हजुर।
कतिको नाच्न सिकाउनु भयो, कतिको नचाउनु भयो दिव्याजीले सेटमा?
होइन, सेटमा त नाचियो, प्र्याक्टिसहरू गरियो सँगै भनौँ न। अनि त्यही हो, उहाँ एकदमै हेल्पफुल पनि हुनुहुन्छ, एकदम अलि आफ्नो को एक्टरहरूलाई मतलब अलिकति ख्याल राख्ने खालको पनि हुनुहुन्छ। एन्ड हामी दुईजना मिलेर चाहिँ बरु पदम दाईलाई चाहिँ नचायौँ होला, बिचरा उसले पनि अलिकति नाच्न अलिकति अप्ठ्यारो मान्ने।
दिव्याजी कति रेटिङ दिनुहुन्छ पारसजीलाई डान्सिङको?
I mean, अब इम्प्रुभमेन्ट, मेहनत सबै गरेर त I give him 10 out of 10. Good job.
एकदमै राम्रो प्रश्न गर्नुभयो है। अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भनेर त्यस्तो ऊ चाहिँ छैन, म उहाँहरूबाट आशा चाहिँ भनौँ न गर्छु, किनकि अहिलेसम्म पनि मलाई होस्टेलमा त्यस्तो साथ दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। जे पनि काम गरेको हुन्छु, जे पनि कुराहरू अगाडि बढेको हुन्छु, बेहुली गर्दाखेरि पनि म आफ्नो अडियन्सलाई सोधेर गरेको थिएँ, गर्दैछु है नयाँ फिल्म गरौँ कि नगरौँ भनेर भन्दाखेरि गरौँ भनेर कुराकानी आएको थियो। अनि अब चाहिँ मुभी राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनुहुन्छ नि होइन त। अनि त्यो उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु। आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, म त उता सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई। भदौ 26 गते आउँदैछौँ हामीहरू हजुरको नजदिकी सिनेमाघरमा। Thank you so much.
एकदम thank you so much sir होइन क्वेसनको लागि। अनि thank you sir, Arjun sir. बस थाहा पायो भीमको। हस्, thank you sir क्वेसनको लागि।
मैले पनि होस्टेलकै गीत हेरेर अघिको कुरा भने हो क्या। ल लास्ट क्वेसन हो यो, अरू केही छ क्वेसन चाहिँ एक दुई।
अस्ति मसँग जोग्नुभयो आएको थियो कि भाइ हो म, ल ल ल कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स हो?
हजुर, उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने।
फेसबुकमा दुई तिनवटा डान्स गरेको भिडियो एकदम भाइरल पनि भएको थियो, एकदम राम्रो होइन।
जस्तो कुलजीले 4 घन्टाको प्र्याक्टिसले पुग्यो पुगेन होइन, कतिको गाह्रो पर्यो डान्स गर्नलाई होइन। अनि फेरि एउटा माइन्डमा चाहिँ मैले कुलजीलाई सोधिरहेको छु ल प्रश्न, एउटा माइन्डमा चाहिँ अब दिलीप रायमाझी त्यस्तो खतरा नाच्ने एक्टरको छोरी डान्स खत्रै छ, भाइरल भइरहेछ भन्ने माइन्डमा पऱ्यो परेन सेटमा के कतिको प्रेसर फिल गर्नुभयो?
कुलबाले भन्नुभयो।
होइन, त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न माथिबाट नै संस्कार त्यसरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो फिल भयो। Thank you.
दिव्याजीलाई कस्तो रह्यो एक्सपिरियन्स?
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेरै गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो, अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो, अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
ओके, तपाईँले भन्नुभयो होइन, एकदमै टायर्ड पनि हुनुहुन्थ्यो सुटको टाइममा। त्यो भिडियोमा हेर्दै गर्दाखेरि देखिन्छ क्या तपाईँले हिल्स लाएर डान्स गर्नुभएको छ, त्यो कति इन्चको थियो र कतिको गाह्रो भएको थियो त्यो हिल्स लाएर? होइन, नर्मली हिँड्न पनि गाह्रो हुन्छ नि त होइन, हिल्स लाएर डान्स गर्न त त्यो एकदमै च्यालेन्जिङ कुरा हो, कतिको गाह्रो भएको थियो?
Definitely that's a good question. म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah it was worth it.
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ भन्ने होइन। हामी चाहिँ मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा
ठाउँ छ कि छैन एकअर्काको लागि?
ठाउँ खाली भयो, ठाउँ खाली छ कि भरिया छ, अलिकति बुझ्नु पनि मजा आउँछ।
मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
कुलबाईको लागि खाली हो कि
तिम्रो चाहिँ खाली छ कि छैन?
तिम्रो चाहिँ?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अलि चारवटा पल हुन्छ अरे, दिलमा चारवटा भल्भ हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ अझै। Thank you.
दिलमा कसैको नाम लेख्ने यसो कल्पना भएको छ कि छैन क्या? कल्पना परिकल्पना हुन्छ नि।
यस्तो खालको भन्ने कि कल्पना भएको छ, यस्तो खालको चाहिँ दिलमा सजाउन पाएँ, दिलमा यो ठाउँ भर्न पाएँ भन्ने कल्पना।
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, दिलमा चाहिँ त्यस्तै छ। Thank you.
दिव्याजी जस्तै।
दुईजना मिलेर त्यो एकअर्काको ठाउँ भर्ने प्रयास किन गर्नु भएन?
श्रीधर दाईको प्रश्न।
त्यही त एन्सर आएन।
नमस्ते श्रीधर दाई।